नमस्कार, उपनिर्वाचन विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। दर्शकवृन्द, उपनिर्वाचन किन र राजनीतिक दलले उपनिर्वाचनलाई कसरी हेरिराखेका छन्, आज हामी यो विषयमा चर्चा गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो उपनिर्वाचनलाई राजनीतिक दलहरूले किन प्रतिष्ठाको विषय बनाएका होलान्, यो प्रश्नबाट कार्यक्रमको सुरुवात गर्नु पर्यो डाक्टर साहब।
ए धन्यवाद। निर्वाचन उपनिर्वाचन होस् या रेगुलर जुन निर्वाचनहरू हुन्छ नि, त्यो जुनसुकै निर्वाचनमा राजनीतिक दल र स्वतन्त्र उम्मेदवारहरू जुन हाम्रो प्रोभिजन छ नि अहिले, त्यो सबैको सहभागितामा प्रतिस्पर्धा हुन्छ। निर्वाचन भन्ने बित्तिकै त्यो कम्पिटेटिभ हुन्छ, त्यो प्रतिस्पर्धा हुन्छ। त निर्वाचनमा जित र हारको कुराले गर्दाखेरि पनि प्रतिस्पर्धा हुने गर्छन्। जनताको बिचमा जनतालाई, मतदातालाई प्रभावित पार्ने किसिमका आफ्ना किसिमका राजनीतिक दलहरूको विचार, दर्शन, कार्यक्रम। अब कुन तहको निर्वाचन हो, अब जस्तो स्थानीय तहको हो भने स्थानीय तहको विकास निर्माणका विषयहरूलाई बढी उठाउने गर्छन्। राष्ट्रिय स्तरको निर्वाचन हो भने नेसनल एसेम्ब्लीको कुरा हो भने नेसनल राष्ट्रिय स्तरका एजेन्डाहरूलाई मेनिफेस्टोको मार्फतबाट राजनीतिक दलहरूले उठाउने गर्छन्। अब यो प्रतिष्ठाको विषय यहाँले जुन उठाउनुभयो, राजनीतिक दलहरूको लागि जुनसुकै निर्वाचनमा पनि यो आफू र आफ्ना मतदाताहरू लाई आकर्षित गरेर आफूले उम्मेदवार जुन उठाएका छौ त्यो उम्मेदवार जित्नुपर्छ भन्ने मान्यताको साथमा राजनीतिक दलहरूले निर्वाचन भाग लिन्छ। निर्वाचन भाग लिने जस्तो खेलाडीहरूले खेलमा भाग लिँदाखेरि जुनसुकै खेलको, जस्तो कि अहिले हामी क्रिकेट हेरिराखेका छौँ, फुटबल, भलिबल, जुनसुकै इन्डोर आउटडोर जुनसुकै गेम होमा खेलाडीहरूले आफ्नो पक्षमा जितलाई सुनिश्चित गर्न हर प्रयास गर्छ। त्यस्तै यो प्रतिष्ठाको विषय भनेको राजनीतिक दलहरूको लागि निश्चित रूपमा राजनीतिक दलहरूले निर्वाचन, मूलत राजनीतिक दलहरू बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्थामा निर्वाचनमा सहभागी हुन्छन्। निर्वाचनमा सहभागी भएपछि निर्वाचनलाई आफ्नो पक्षमा पार्नको लागि प्रयास त गर्छन्। त्यसकारण त्यो प्रतिष्ठाको विषय भन्दा पनि एउटा खेलको नियम जस्तो तिनीहरूले, राजनीतिक दलहरूले, उसका उम्मेदवारहरूले खेलको मैदानमा स्वच्छ प्रतिस्पर्धा गरेर अगाडि बढ्ने कुराहरू हुन्छ।
हजुर,
त्यसकारण यो निश्चित रूपमा अब हामी कहाँ अलिकति तपाईँले यो कन्टेस्टमा सोध्नुभयो, अब र हाम्रा छिमेकी राष्ट्रहरूमा पनि धेरै जसो ठाउँहरूमा बाई इलेक्सनलाई पनि प्रतिष्ठाको विषय बनाएको तपाईँले भनेको कुरा ठिकै हो।
पाउँछौँ।
भर्खरै हामीले छिमेकी राष्ट्रमा पनि हेऱ्यौँ र अहिले पनि आज हाम्रो देशमा 41 कति ठाउँमा मतदान भइराखेको छ है। मतदान अब मध्यमा छ अहिले। त अब राजनीतिक दलका उम्मेदवारहरू, राजनीतिक दलहरू सबैले यो निर्वाचनमा हाम्रो पक्षमा विजय होस् या हाम्रा पक्षको उम्मेदवार निश्चित रूपमा होस् भनेर उहाँहरूले लागिराखेको कुरा हो र यो स्वाभाविक प्रक्रिया हो।
हो, डाक्टर साहबले भने जस्तो हो।
राजनीतिक दलहरूले निर्वाचनमा आफ्नो पक्षमा जितलाई सुनिश्चित गर्नको लागि हर प्रयास गर्छन् र त्यो हर प्रयास भन्दाखेरि हाम्रो निर्वाचन आयोगको तर्फबाट र म समेतको कुराहरू या हामी सबै मिडियाका साथीहरूको सबैको तर्फबाट, आम जनताको तर्फबाट हामी त्यसमा के भन्छौँ, राजनीतिक दलहरूले जतिसुकै हर प्रयास गरे पनि त्यो स्वच्छ, स्वतन्त्र, निष्पक्ष रूपमा राजनीतिक प्लेयरहरू फिल्डमा हुनुपर्छ भन्ने किसिमको मान्यता हो।
हो, डाक्टर साहबले भनेको कुरा हो, तर आवधिक निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो, यो हामी सबै मान्छौँ। तर अहिलेको जुन उपनिर्वाचन, अब उपनिर्वाचन भनेपछि विभिन्न कारणले गर्दा उपनिर्वाचन हुन्छ, तर यसले खासै समीकरणमा परिवर्तन ल्याउँदैन। तर पनि राजनीतिक दलले यो विषयलाई चाहिँ परीक्षाको विषय वा चाहिँ परीक्षा सम्झिँदा रहेछन्।
अब त्यही हो, त्यो राजनीतिक दलको आफ्नो सोचाइ हो। अब सरकार बन्ने कुरा त अलग कुरा हो, स्थानीय सरकार, प्रदेश सरकार। अब अहिलेको जुन निर्वाचन उपनिर्वाचन भइराखेको छ, यो उपनिर्वाचनमा अब फाटफुट कति ठाउँमा भइराखेको छ। यसले त जुन यहाँले भन्नुभयो कि समीकरण राष्ट्रिय समीकरण हुन्छ, त्यसपछि प्रदेश सरकारको पनि छ। त यस्ता समीकरणहरू र स्थानीय तहमा त त्यस्तो समीकरण हामी देखेका छैनौँ। समीकरण त यी समीकरणहरूमा त्यस्तो खासै प्रभाव पार्ने किसिमको यो निर्वाचन होइन, यो स्थानीय तहको निर्वाचन नै हो यो।
हजुर।
त स्थानीय तहको निर्वाचनको विकास निर्माणमा दलहरू बीचको आपसी समन्वयमा यसले ठुलो प्रभाव पारेको हुन्छ।
तर त्यस्तो देखिएन, राजनीतिक दलकै चाहिँ वरिष्ठ भन्दा वरिष्ठ नेताहरूले नै यो उपनिर्वाचन चाहिँ हाम्रो परीक्षा हो है, अबको आउने निर्वाचनलाई हामीले यसबाट चाहिँ मूल्याङ्कन गर्न सक्छौँ भन्ने अभिव्यक्ति दिएको तपाईँले पनि पाउनु भएको छ होला।
होइन, यो उहाँहरूले मतदाताले प्रभावित पार्ने किसिमका अभिव्यक्तिहरू हुन्, हामीले देखेका छौँ। मैले अब जस्तो कि 2064 सालको संविधान सभाको निर्वाचन पश्चात 65मा पनि मोरङमा भयो निर्वाचन, उपनिर्वाचन भएको थियो, त्यसपछि धनुषामा पनि भएको थियो, कास्कीमा, डोल्पामा, यस्ता धेरै जस्तो काठमाडौँमा पनि भएको थियो। अब त्यस्ता ठाउँहरूमा निर्वाचन भएको थियो, तर त्यो निर्वाचनले त्यति बेला त खासै प्रभाव पारेन सत्ता समीकरण सरकारमा पनि। त्यसपछि पनि 70को संविधान सभाको निर्वाचनपछि फेरि हामीले निर्वाचन आयोगले, म पनि थिएँ त्यति बेला, अनि निर्वाचन उपनिर्वाचन भएको थियो। त्यस्तो उपनिर्वाचनहरूले स्थानीय तहमा त्यति बेला त संविधान सभा सदस्यकै निर्वाचन भएको थियो, स्थानीय तह त थिएन। त संविधान सभा सदस्यकै निर्वाचन उपनिर्वाचन हुँदाखेरि पनि समीकरणमा त्यत्रो प्रभाव त पारेन।
परेन।
अहिले आएर जुन तीन तहको सरकार छ र जहाँ जहाँ रिक्त छ स्थानीय तहमा खास गरेर, अब त्यो ठाउँमा पहिले कुन राजनीतिक दलका उम्मेदवार जितेका थिए 79मा, अहिले जुन निर्वाचन स्थानीय तहको भएको छ भर्खरै, त्यसमा कुन दलको जितेको थियो, सेकेन्ड पोजिसन या प्रतिस्पर्धा कुन दलले गरेको थियो, यस्ता किसिमका कुराहरूले गर्दाखेरि त्यहाँ गएर आफ्नो एउटा सिट जोगाउने कुरा पनि हुन्छ राजनीतिक दलहरूको, हामी जितेका थियौँ, यसमा हाम्रो जित हुनुपर्छ। अर्को प्रतिस्पर्धा गर्नेहरू जुन विपक्षका साथीहरू हुनुहुन्छ राजनीतिक दलका, उनीहरूले पनि होइन अब यस्ता किसिमका जुन छ नि अब निर्वाचनका विभिन्न किसिमका पक्षहरूलाई जनताको बिचमा राखेर राजनीतिक दलहरूले यसलाई प्रतिष्ठाको विषय बनाउनको लागि त लाग्नु हुँदैन। तर अहिले हामी भाषणमा सुनिराखेका छौँ। अब त्यो भाषणमा सुनेर अब जनताले त्यस किसिमबाट प्रतिष्ठाको विषयलाई को आधारमा मतदान गरेको त विगतमा पनि हामीले पाएका छैनौँ, अहिले पनि त्यस्तो। तर त्यो राजनीतिक भाषा हो, पोलिटिकल इस्यु हो।
भनेपछि राजनीतिक दलको चाहिँ सङ्केत हो कि भन्ने कता कता भान हुन्छ राजनीतिज्ञहरूलाई नै, तर त्यो नहोला, माहौलले देखाउला हुन त होइन।
हो हो
अब यसलाई चाहिँ कसरी हेर्ने, किनभने आधा समय त सकिसकेको हुन्छ अनि उपनिर्वाचन गरिन्छ, उपनिर्वाचनबाट चुनिएका व्यक्तिहरू ठाउँमा पुगिसकेपछि अघि हामीले कुरा गऱ्यौँ समीकरणमा खासै फरक पार्दैन, तर राजनीतिक दलहरूले आफ्नो परीक्षा हो भन्दै गर्दाखेरि अब अर्को प्रश्न, उपनिर्वाचन चाहिँ किन गर्ने त? किनभने आधा समय गइसकेका हुन्छ, आधा समयको कार्य अवधिमा के काम गर्ने, कति बुझ्ने, बुझ्दै बुझ्दै गर्दाखेरि समय नै जान्छ डाक्टर साहब। अब यसलाई चाहिँ कसरी यहाँले विश्लेषण गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
हो, यसलाई हो उपनिर्वाचन किन गर्ने, म पनि यहाँसँग सहमत छु यो विषयमा। तर उपनिर्वाचन निर्वाचन प्रणालीसँग जोडिएको विषय हो। अब जहाँ प्रत्यक्ष या बहुमतीय प्रणालीको हुन्छ त्यहाँ सिट रिक्त भएपछि विभिन्न कारणले पद रिक्त भयो भने त्यहाँ उपनिर्वाचन गर्ने कानुनी संवैधानिक व्यवस्था हुन्छ। तर उपनिर्वाचन निर्वाचन प्रणालीमा यदि समानुपातिक निर्वाचन प्रणाली छ भने त्यहाँ त वनसूची हुन्छ, त त्यहाँ वनसूची भएपछि उपनिर्वाचन समानुपातिक निर्वाचन प्रणालीमा हुँदैन। अब कुनै उम्मेदवार त्यस्तो किसिमबाट रिक्त भयो भने त्यो वनसूचीबाट नै राजनीतिक दलहरूले योभन्दा पहिले पनि हामीले देखेका छौँ 64मा 70मा पनि वनसूचीबाट नै, अहिले पनि वनसूचीभित्रको कुनै उम्मेदवार केही कारणले त्यो रिक्त भयो भने त्यही वनसूचीबाट हुन्छ।
हजुर हजुर
त्यसकारण निर्वाचन प्रणाली समानुपातिक निर्वाचन प्रणाली जुन सूचीको आधारमा हुन्छ त्यसमा यो उपनिर्वाचन त हुँदैन। तर प्रत्यक्षको यानि यसलाई first past the post FPTP निर्वाचन प्रणाली जुन वेस्टमिनिस्टर सिस्टम छ, यो वेस्टमिनिस्टर सिस्टममा संविधानमै व्यवस्था छ, उपनिर्वाचन हुनुपर्छ, गरिन्छ। त्यो कतिपय अवस्थामा नेसनल एसेम्ब्लीको लागि पनि अति महत्त्वपूर्ण हुन जान्छ, त्वरित छोड्नु हुँदैन एकजना इलेक्टेड, किनकि सबभन्दा महत्त्वपूर्ण विचार दर्शन र संसदलाई प्रभावित पार्न सक्ने, राष्ट्रलाई गाइड गर्न सक्ने किसिमको कतिपय इलेक्टेड मेम्बरको महत्त्व हुन्छ। त्यसकारण यो उपनिर्वाचन एपिटिपी सिस्टममा दुनियाँमा हरेक ठाउँमा छ र त्यो कानुनमा पनि व्यवस्था छ, त्यसकारण संविधान पनि व्यवस्था छ। त्यसैले यो उपनिर्वाचन त व्यवस्था अनुसार त गरिनुपर्छ र हुन्छ पनि, र यसले निश्चित रूपमा असर पार्छ, राष्ट्रिय राजनीतिमा पनि असर पार्छ।
कानुन
किन एउटा भनेको छ नि, a man can do everything for a nation but nation can do nothing for a man. यदि एउटा असल योग्य सक्षम उम्मेदवार को आवश्यकता छ र त्यो रिक्त ठाउँ भयो भने त्यहाँ त निर्वाचन गराउनुपर्छ। त्यसकारण के भने त्यस्तो निर्वाचन भयो भने त्यसले निश्चित रूपमा राष्ट्रको विकासको लागि, जनताको विकासको लागि, राष्ट्रताको लागि त्यो उपयुक्त हुन्छ र त्यो निर्वाचन गराउनुपर्छ।
तर अब निर्वाचन भनिसकेपछि हाम्रो निर्वाचन प्रणालीको विषय यहाँले भनिसक्नुभयो। बेला बखतमा निर्वाचन प्रणालीमाथि पनि प्रश्न आउँछ, उठ्छ पनि। यो प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीमै चाहिँ कहीँ न कतै विभिन्न व्यक्तिहरूले प्रश्न गरेको हामीले पाउँछौँ। हुन त यहाँ पूर्व प्रमुख निर्वाचन आयुक्त पनि यहाँलाई चाहिँ यो निर्वाचन प्रणालीप्रतिको असन्तुष्टि वा यहाँ कतिको यो प्रणालीप्रति सन्तुष्ट हुनुहुन्छ, आफ्नो हुन्छ नि आफ्नै व्यक्तिगत भनाइ भन्नु पर्यो भने यहाँले कसरी भन्नुहुन्छ?
अब यो व्यक्तिगत रूपमा त अब म व्यक्तिगत रूपमा केही भन्नु त त्यसको विशेष अर्थ लाग्छ नि त, हैन? किनकि म व्यक्तिगत रूपमा मलाई एउटा सामान्य नागरिकको रूपमा तपाईँले त बोलाउनु भएकै होइन, पक्कै मलाई पूर्व प्रमुख निर्वाचन आयुक्तको हैसियतबाट बोलाउनु भएको हो। त्यसकारण मैले भन्न पर्ने कुरा जुन छ त्यो त्यही मेरो अनुभवको आधारमा मैले जुन दुई कार्यकाल निर्वाचन आयोगमा आफ्नो निर्वाचन, संविधान सभा निर्वाचन र त्यसपछि गएर नेपालको संविधानको आधारमा 74को निर्वाचन जुन मिश्रित निर्वाचन प्रणालीको आधारमा सञ्चालनमा सहयोग गऱ्यौँ हामी सबै नेपालीले, म पनि मेरो नेतृत्वमा निर्वाचन भयो। र त्यसकारण के भने यो निर्वाचन प्रणाली, मिश्रित निर्वाचन प्रणाली हामीले निकै लामो समयदेखि बहुमतीय प्रणालीको अभ्यास गरेका थियौँ हामी नेपालमा 15 सालदेखि लिएर अब 56 सालसम्मको निर्वाचनमा। त्यसपछि गएर प्रतिनिधित्व जुन छ नेपाली जनताको जुन सुनिश्चित हुनुपर्ने हो लोकतन्त्रमा, त्यो लोकतन्त्रमा सुनिश्चित हुन नसकेको र संविधान सभाको निर्वाचन संविधान जस्तो सबै समुदायको, सबै वर्गको, आर्थिक समुदाय, सामाजिक समुदायका जातपात सबैको प्रतिनिधित्व भयो भने त्यो संविधानमा ओनरसिप हुन्छ भनेर नै सबै जात समुदायको अन्तरिम संविधानमा किटान पनि गरेको थियो नि। दलित यति, मधेसी यति, आदिवासी जनजाति, महिलाको जनसङ्ख्याको आधारमा 50%, तर प्रतिनिधित्वमा 33%, त्यसपछि खस आर्य जस्ता यी सबैको व्यवस्था संविधान सभामा को निर्वाचनमा गरेको थियो। त्यसपछि 74को जुन निर्वाचन हो 72 संविधानको आधारमा, 72 सालको संविधानको आधारमा त्यसमा पनि त प्रष्ट रूपमा नै सबै वर्ग समुदायको प्रतिनिधित्व हुने किसिमको व्यवस्था गरेको थियो नि त। त्यो व्यवस्था किन गरियो त, के कारणले गरियो त? राज्यले, राष्ट्रले, सरकारले, राजनीतिक दलहरूले, इलेक्टेड रिप्रेजेन्टेटिभहरू संविधान सभाबाट संविधान आएको हो नि त।
हजुर।
तर जनताबाट निर्वाचित संविधान सभाका सदस्यहरूले जुन संविधान दियो हामीलाई, त्यो त्यसमा अब महिलाको प्रतिनिधित्व 33% हुनैपर्छ संविधानमा उल्लेख गरिएको अनुसार, होइन? त्यसपछि थारूको हुनैपर्छ, मधेसीको हुनैपर्छ, खस आर्यको हुनैपर्छ, त्यसपछि अपाङ्गबाट हुनुपर्छ भन्ने किसिमबाट सबै व्यवस्था किन राखियो त, के कारणले राखियो? त्यो मुख मैले बुझेको त्यो के भने नेपालमा जुन वञ्चितीकरण थियो नि, डिप्राइभ्ड कम्युनिटीहरू लामो समयदेखि डिप्राइभ्ड थियो। केबाट डिप्राइभ थियो भने पोलिटिक्सबाट, पोलिटिकल सिस्टमबाट, पोलिटिक्समा रिप्रेजेन्टेसनबाट। र पोलिटिक्समा रिप्रेजेन्टेसन जुन महत्त्वपूर्ण कुरा हो, संसदमा रिप्रेजेन्टेसन भएपछि संसदबाट नै कानुन निर्माण हुन्छ र संसदमा तिनीहरूको उपस्थिति भएन भने तिनीहरूको हकहितमा कानुन निर्माण हुँदैन।
हजुर।
त्यसमा संसदमा आफ्नो प्रतिनिधित्व गरेर त्यहाँ त्यस्तो किसिमको उत्पीडित, दलित, उपेक्षित, आर्थिक रूपले सामाजिक रूपले डिप्राइभ्ड कम्युनिटी जुन छ देशका हिमाल पहाड तराई सबै ठाउँमा सबैको विकास निर्माणकोसँग सम्बन्धित कानुन निर्माणमा उनीहरूको पनि महत्त्वपूर्ण योगदान रहोस् भन्ने किसिमबाट नै त्यो व्यवस्था गरेको छ संविधानमा।
सहभागिता।
र महिलाको कुरा गर्ने हो भने त महिलाको सबभन्दा बढी जुन प्रतिनिधित्व गराउने यो दक्षिण एसियामा भनौँ नि र विश्वमै यसको एउटा राम्रो उदाहरणको रूपमा नेपालमा महिलाहरूको प्रतिनिधित्व पहिले थिएन। अब हामीले 15 सालमा एउटा दर्का छोएको कुरा थियो, त्यसपछि आएर पञ्चायत व्यवस्थामा केही सामान्य रूपमा हामी देख्यौँ, 48को 51को 56को निर्वाचनहरूमा हामी देख्यौँ। त्यसकारण महिलाको जुन 50% भन्छौँ हामी, जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा अहिले त आइसकेको छ, पुरुषभन्दा त महिला बढी छ। र 50% महिलाहरूको त्यत्रो जनसङ्ख्या हुँदाहुँदै पनि तिनीहरू योग सक्षम हुँदाहुँदै पनि ती महिला समुदायको जनसङ्ख्याको प्रतिनिधित्व छैन लैङ्गिक यो दृष्टिकोणबाट हेर्दाखेरि। त यो सिस्टमले गर्दाखेरि त महिलालाई पनि इम्पावर्ड गरियो, दलित, आदिवासी, जनजाति, मधेसी यो र त्यसपछि खस आरभित्रको पिछडिएका समुदायहरू, खस आरमा के छ भने पिछडिएको समुदाय छ नि, त्यहाँ पिछडिएको छ, खस आरमा सबै उपल्लो वर्ग छ भन्ने कुरा छैन, त्यस कारण त्यो राखिएको हो। त्यो राख्नुको अर्थ के हो भने डिप्राइभ्ड छ नि त्यो खस आरभित्र,
भनेपछि मिश्रित निर्वाचन प्रणालीमाथि यहाँको सहमति पनि हो।
त्यो निर्वाचन प्रणाली त्यसैले राखिएको हो।
हजुर।
र अहिले जुन किसिमबाट अहिले चारैतिर एउटा प्रश्न आइराखेको छ र छलफलको विषय पनि आएको छ, अहिले निर्वाचन प्रणालीमा सुधार हुनुपर्छ, ठिक छ, निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ, यसमा कसैको असहमति नहोला, म पनि असहमत छैन। त निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्छ। अब पूर्ण रूपमा मिश्रित निर्वाचन प्रणालीलाई हटाएर सुधार गर्ने कि या दुइटै मिश्रित निर्वाचन पनि राखेर बहुमतीय र समानुपातिक दुइटैलाई सुधार गर्ने कि, मुख्य विषय यो हो। र यसमा अहिले बहस छलफल चलिराखेको छ र त्यही बहस छलफलको क्रममा हामी पनि छौँ।
भनेपछि अब अहिले जसरी निर्वाचन भइराखेको छ, भनौँ अहिले हामी उपनिर्वाचन विशेषमा छौँ, उपनिर्वाचन भइराखेको छ, यो निर्वाचनको तरिकाको विषयमा पनि प्रश्न उठ्छ। र अर्को कुरा चाहिँ प्रविधिले फड्को मारिसक्यो, हामी चाहिँ पुरानै ढर्रामा छौँ, धेरैवटा निर्वाचन हामी पहिले जसरी गरेका थियौँ त्यसरी नै छौँ। यसमा चाहिँ अलिकति सुधार आउनुपर्छ जस्तो लाग्दैन यहाँलाई?
होइन, निश्चित रूपमा मैले अघि पनि भने कि निर्वाचन प्रक्रियामा सुधार त गर्नुपर्छ। निर्वाचन प्रणाली छ, मिश्रित निर्वाचन प्रणाली छ, प्रत्यक्ष निर्वाचन प्रणाली छ र त्यसपछि समानुपातिक निर्वाचन प्रणाली छ। त्यो आधारमा निर्वाचन सञ्चालन गर्ने संवैधानिक निकायको रूपमा निर्वाचन आयोग नेपालमा छ। त निर्वाचन आयोग सञ्चालन गर्ने निर्वाचन त निर्वाचन आयोगको कानुनी व्यवस्था छ, निर्वाचन ऐन छ, मतदाता नामावली ऐन छ, सबै ऐनको व्यवस्था छ, नियमावलीको व्यवस्था छ।
हजुर
त्यसपछि संविधानमा पनि टेक्नुपर्ने हुन्छ, संविधानमा पनि व्यवस्था छ कि निर्वाचन प्रणाली र त्यसपछि त्यो प्रतिनिधित्वको सङ्ख्याहरू, त्यो सबै व्यवस्था छ। त निर्वाचन आयोगले यो सबै कुराहरूलाई विचार गरेर अगाडि बढ्छन् र केही विशेषाधिकार पनि छ निर्वाचनको बेलामा। र यहाँले जुन इस्यु उठाउनुभयो कि हाम्रो प्रक्रियाहरू, तरिकाहरू निर्वाचनको परम्परागत छ, पुरानो छ, निश्चित रूपमा पुरानो छ, यसमा दुई मत छैन। हामीले समानुपातिक निर्वाचन त 64देखि अपनाएको हो, त्योभन्दा अगाडि त हाम्रो फर्स्ट पास्ट the post भन्छौँ नि, प्रत्यक्ष निर्वाचन प्रणाली नै रहेको थियो र त्यो अहिले पनि छ।
हजुर
मिश्रितमा पनि फर्स्ट पास्ट the post छ। र अहिले जुन निर्वाचन भइराखेको छ त्यो स्थानीय तहको निर्वाचन जुन छ त्यो पनि ब्यालेट पेपरको आधारमा भइराखेको छ र फर्स्ट पास्ट the post नै हो त्यो प्रत्यक्ष निर्वाचन।
हजुर।
त्यो समानुपातिक त स्थानीय तहमा छैन समानुपातिक। त्यसकारण के भने यो निर्वाचन प्रणालीको जुन तरिका हो, अब तरिकामा त सुधार भएको छ परम्परागत, जस्तो कि 2015 सालमा भएको निर्वाचन जुन थियो त्यति बेलाको मतदाता, त्यति बेलाको मतदान गर्ने प्रक्रिया, मतपत्र, ब्यालेट बक्स, यी सबै कुराहरूमा फड्को त मारेकै हो, निश्चित रूपमा सुधार भएको छ। अहिले सेक्रेट ब्यालेट पेपरको आधारमा मतदान गरिन्छ। 15 सालमा के थियो भने दल अनुसार ब्यालेट बक्स राखिएको हुन्थ्यो, अब दलअनुसार ब्यालेट बक्स राख्नु त अहिले छैन, अब त्यति बेलाको अवस्था त्यस्तै थियो। त्यसमा अहिले सेक्रेट ब्यालेट पेपर जुन छ नि को आधारमा हुन्छ।
हजुर।
सबै मतदाताहरू सजग सचेत र मतदाता शिक्षा इत्यादि कुराहरूबाट पनि उनीहरू अवेर भएका छन्। त्यसैले तरिकाहरूमा सुधार त भएको छ, तर अझै तरिकाको बारेमा अझै सुधार गर्नुपर्ने आवश्यक छ।
प्रविधिलाई अपनाउन सकिन्छ सकिँदैन अहिलेको स्थितिमा?
त्यही कुरा हो त, त्यही कुरा यहाँले जुन उठाउनुभयो त्यो प्रविधिको कुरा नेपालमा एकचोटि हामीले प्रयास गरेका थियौँ। 64 सालको संविधान सभाको निर्वाचनपछि उपनिर्वाचन जुन भयो नि, त्यो उपनिर्वाचन प्रत्यक्षतिरको मात्रै भएको थियो।
हजुर।
त प्रत्यक्षतिरको निर्वाचनमा हामीले इन्डियाबाट voting machine, electronic voting machine मगाएर 5 ठाउँमा गरेका थियौँ, 5वटा जिल्लामा, र एकदम सफल भयो त्यो, जति सक्सेसफुल भयो।
हजुर।
तुरन्तै रिजल्ट आयो, नो भ्यालिड भोट, त्यो इन्भ्यालिड त्यहाँ हुँदै हुँदैन, जति भोट हुन्छ सबै भ्यालिडै भोट हुन्छ, राम्रो टर्नआउट पनि थियो त्यो।
हजुर।
त्यसपछि पनि 70मा भएको निर्वाचन जुन भएको थियो नि हाम्रो, त्यसपछिको उपनिर्वाचन जुन भयो 71 सालमा, त्यसमा पनि हामीले यो मेसिनको प्रयोग गरेका थियौँ। त्यो मेसिन के हुन्छ, एउटा अहिले भारतबाट हामीले सहयोगमा प्राप्त गरेका थियौँ। इलेक्ट्रोनिक भोटिङ मेसिन जुन अहिले भारतमा व्यापक रूपमा प्रयोग भइराखेको छ प्रोभिन्स एसेम्ब्ली र नेसनल लोकसभाको निर्वाचनमा। त हामी कहाँ त्यस किसिमबाट प्रयोग त गऱ्यौँ, तर मिश्रित निर्वाचन प्रणालीमा र उम्मेदवार र राजनीतिक दलहरूको सङ्ख्या अत्यधिक भएको अवस्थामा मेसिनको प्रयोग जुन छ, अब विश्वमा धेरै डेभलप भइसकेको छ, धेरै सफ्टवेयरहरू, ठुल्ठुला इलेक्ट्रोनिक मेसिनहरू डेभलप भइसकेको छ, इलेक्ट्रोनिक भोटिङ मेसिनहरू, त्यो मेसिनको आधारमा गर्न त सकिन्छ, तर त्यो धेरै कस्टली र धेरै एक्सपेन्सिभ र धेरै उसको मेन्टेनेन्सको अप्ठ्यारो छ।
हजुर। हजुर।
त्यसलाई सफ्टवेयरको आधारमा गरियो भने त्यहाँ फेरि ह्याक गर्ने डर हुन्छ कि राजनीतिक दल सहमत हुनु पऱ्यो त्यो कुरामा। त हामीले 74 सालको निर्वाचनमा धेरै सल्लाह पनि गरेका थियौँ राजनीतिक दलहरूसँग पनि, र विदेशबाट पनि त्यस किसिमबाट मेसिनहरूको प्रयोग गरेर निर्वाचन गरौँ भन्ने किसिमबाट डेमोन्स्ट्रेसन इत्यादि भएको थियो। त छलफलको दौरानमा राजनीतिक दलहरूले, केही राजनीतिक दलहरूले सहमत पनि भए, केहीले नगरौँ भनेर पनि भने। त्यस किसिमले हामी मेसिनको प्रयोग गर्न सकेनौँ नेसनल इलेक्सनमा, होइन, आम निर्वाचनको पक्षमा, बाई इलेक्सन बाहेकको निर्वाचनमा। अब त्यस कारण के भने यो तरिकामा अहिलेको जुन अवस्था आइसकेको छ, यो मिश्रित निर्वाचन प्रणालीमा हामीले इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग अप्ठ्यारो हुन्छ त्यो गर्नलाई। गर्न त सकिन्छ, नगर्ने कुरा छैन, तर त्यसले धेरै एक्सपेन्सिभ हुन्छ त्यो। र त्यो त्यसको अब कुन रूपमा प्रयोग गर्ने, विदेशमा अहिले ठुल्ठुला कम्पनीहरू इलेक्ट्रोनिक भोटिङ मेसिनका छन्। अब त्यो मेसिनको प्रयोग गर्दाखेरि मेसिनको प्रोक्युरमेन्ट गरेर गर्ने कि मेसिनलाई हायर गरेर गर्ने कि कुन आधारमा गर्ने, अब यी सब कुराहरू छन्। त्यसकारण यसमा सबभन्दा पहिले राजनीतिक दलहरूको, होइन, राजनीतिक दलहरूको शक्ति विचार उनीहरूको भयो भने त त्यसलाई गर्न नसक्ने कुरा केही छैन, गर्न सकिन्छ। र खास गरेर डेमोक्रेटिक प्याटर्नमा के देखिन्छ भने विश्वमा धेरै ठाउँमा देखेको, जस्तो जापानमा, अब जापानमा त एकचोटि तपाईँको जब मेसिनको प्रयोग सुरु गर्यो त्यहाँ, त त्यसपछि एउटा मतदाताले कोर्टमा जुन छ नि पिटिसन फाइल गर्यो।
हजुर।
अब त्यसले के गर्यो भने कोर्टले डिसिजन के दियो भने त्यो ब्यालेट पेपरको आधारमा दियो, त त्यहाँ ब्यालेट पेपरकै आधारमा निर्वाचन हुन्छ। त धेरै जसो देशहरूमा अमेरिका जस्तो डेभलप कन्ट्री हो भने त्यहाँ धेरै टेक्नोलोजीको पनि विकास भएको छ, ब्यालेट पेपरको आधारमा पनि कसैले मन लाग्यो भने त्यो पनि दिन सक्छ र त्यो इलेक्ट्रोनिक भोटिङ मेसिनमा पनि मतदान गर्न सक्छ। तर खास गरेर यो सबै आफ्नो आफ्नो फरक छन्।
भनेपछि नेपालको
हाम्रो कन्टेक्स्टमा जुन छ यो तरिका जुन छ नि अहिले इम्प्रुभ गर्नुपर्छ। इम्प्रुभ गर्यो भने यसमा आम भोटर्सको सहभागिता हुन्छ, भोटको टर्नआउट पनि बढ्छ। जस्तो कि अहिले हाम्रो एब्रोड भोटिङ त छैन, विदेशमा रहेका मतदाताहरूको मतदान गर्ने त सुनिश्चितता गरेका छैन हामी, त उहाँहरू पनि त्यसपछि के भने डिस्टेन्स भोटिङ पनि हुन्छ, अर्ली भोटिङ पनि हुन्छ। यो सबै कुराहरूको व्यवस्थापनमा हामीले गरियो भने यो इलेक्ट्रो भोटिङ मेसिन प्रयोग नगरेर पनि हामीले भोटर टर्नआउट बढाउन सक्छौँ र आम मतदाताहरू जो अहिले अब भोलि मतदान गर्नु छ, आज विदेश गइराखेको छ 10-10 हजारको होइन लाइन लागिराखेको हुन्छ।
हजुर।
त त्यस कारण के भने अर्ली भोटिङ सिस्टम पनि गर्न सकिन्छ। त यी तरिकाहरूको बारेमा राज्यले, राजनीतिक दलहरूले, निर्वाचन आयोगले बहस छलफल त सुरुदेखि गर्दै आएको छ, तर राज्य शक्ति त्यसमा कमजोर छ। जस्तो कि एउटा भोटिङ सिस्टममा एउटा अधिवक्ता साथीले सुप्रिम कोर्टमा केस पनि गरेको थियो, नो भोटिङ सिस्टम।
हजुर हो,
नन अफ the above. अब त्यहाँबाट कोर्टबाट मलाई लाग्छ कि परमादेश जारी भएको थियो कि सरकारले पनि यस सम्बन्धमा कानुन बनाउनको लागि निर्वाचन आयोगमा पनि पत्र आएको थियो, तर त्यसमा त्यो सरकारले त्यो कुरामा सहमत भएन।
धेरै कुरा मिलाउनु पर्छ डाक्टर साहब।
नन अफ the above जुन छ नि त्यो त्यसमा सरकारले भएन।
हजुर,
त्यस्तै भयो एब्रोड भोटिङको छ विदेशमा रहेका नेपालीहरूको।
या फेरि सबै कुराको चाहिँ
त यी अहिलेको एक्जिस्टिङ निर्वाचन प्रणालीभित्र पनि यस्ता तरिकाहरूमा सुधार गरेर मतदाताहरूको टर्नआउट बढाउन सकिन्छ, आम मतदाताहरूलाई सहभागी गराउन सकिन्छ विदेशमा स्वदेशमै, होइन। र त्यसले गर्दाखेरि पोस्टल भोटिङको पनि धेरै देशहरूमा छ।
यो स्वतन्त्र नभएको कारणले पनि होला है, निर्वाचनको मिति तोक्नकै लागि सरकारसँगको परामर्श चाहिन्छ। अब यो सबै कुरा गर्न वा प्रक्रियामै परिवर्तन ल्याउन त राज्य शक्ति लाग्नै पर्छ
निश्चित शक्ति चाहिन्छ,
हैन? भनेपछि अब हामी यो निर्वाचन मितिको कुरा गरौँ न, किन यो सरकारको परामर्श वा सरकारसँग सल्लाह गरेर निर्वाचन आयोगले मिति तोक्नुपर्छ? स्वतन्त्र रूपमा यो दिन चाहिँ निर्वाचन गर्छौँ है हामीले भनेर सरकारलाई त्यसपछि तिमीहरू तयार हौ है भन्न मिल्दैन?
किन नमिल्नु? यो त हामीले अब 63 सालमा जुन अन्तरिम संविधान र त्यसपछि निर्वाचन ऐन पनि त्यस ड्राफ्ट भएर 64 सालमा आयो, त्यति बेला पनि निर्वाचन आयोगले धेरै प्रयास गरेका थियौँ हामीले त्यति बेलादेखि नै कि मितिको र त्यसमा नागरिक समाज लगायतका सबैले सहयोग गरेको थियो कि मिति तोक्ने अधिकार जुन छ निर्वाचन आयोगले हुनुपर्छ। नत्र त्यति बेला नै संविधान सभा, पहिलो संविधान सभाको निर्वाचन हुनलाई तीन तीनवटा मितिमा सरियो।
डाक्टर साहब, यो विषयमा हामी फेरि जोड्छौँ एउटा सानो विश्रामपछि।
हस्।
दर्शकवृन्द, उपनिर्वाचन विशेषको यो सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, उपनिर्वाचन विशेषमा यहाँहरूलाई पुनः स्वागत छ र हामीसँग हुनुहुन्छ पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादव। डाक्टर साहब, पुनः स्वागत छ। र अघि हामी चर्चा गरिरहेको थियौँ, निर्वाचन आयोगले निर्वाचन मिति तोक्नको लागि सरकारको परामर्श लिनुपर्छ, स्वतन्त्र भएर निर्वाचन आयोगले मिति तोक्न सक्दैन र मिति तोकिदिएपछि निर्वाचन आयोगले तयारी गर्नुपर्छ। यो विडम्बना हो नि, होइन?
निश्चित रूपमा यो विडम्बना हो, विडम्बना हो। निर्वाचन आयोगले सरकारसँग परामर्श गरेर मिति तोक्दैन कि सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर मिति तोक्छन् सरकारले, है। यहाँले जुन भन्नुभयो नि त्यसमा म अलिकति थप्न चाहन्छु कि सरकारले, नेपाल सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर मिति तोक्छन्। अब त्यही कुरा रिभर्स भयो।
हजुर
निर्वाचन आयोगले नेपाल सरकारसँग परामर्श गरेर मिति तोक्ने छ भनेर हामीले ड्राफ्ट गरेर त्यति बेला विधान के भने निर्वाचन ऐन जुन छ नि ड्राफ्ट गरेर मस्यौदा तयार गरेर पठाएका थियौँ त्यति बेला पनि।
हजुर
अब त्यसको रिभर्स भयो कि सरकारले मिति तोक्दाखेरि निर्वाचन आयोगसँग परामर्श गरेर तोक्छन्। त यो विडम्बना छ, आजदेखि होइन कि लामो समयदेखि यो सरकारले मिति तोक्छन् र त्यो मिति तोकिसकेपछि अब त्यसपछि निर्वाचन आयोग एउटा स्वतन्त्र स्वायत्त संवैधानिक संस्था भए पनि नेपाल सरकारको कार्य जुन छ नि तोकेको मितिमा आदेशमा निर्वाचनको सबै तयारीहरू गरेर अगाडि बढ्नुपर्ने हुन्छ। तर निर्वाचनको तयारी गर्ने क्रममा निर्वाचन आयोग स्वतन्त्र छ, सबल छ, सक्षम हुन्छ, स्वायत्त हुन्छ र निर्वाचनको लागि आवश्यक साधन स्रोत, शान्ति सुरक्षा लगायतका सम्पूर्ण व्यवस्थाको लागि निर्वाचन आयोगले माग गरे अनुसार नेपाल सरकारले त्यसको पुरा गर्नुपर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसका निर्वाचन आयोग 3 टायर्सबाट सञ्चालित हुन्छ, निर्वाचन सञ्चालन हुन्छ। एउटा त निर्वाचन आयोग व्यवस्थापकीय दृष्टिकोणले र त्यसपछि नेपाल सरकार शान्ति सुरक्षाको सम्पूर्ण ग्यारेन्टी इत्यादि कुराको लागि र फाइनान्सको लागि, र त्यसपछि सहमतिको वातावरण जुन छ त्यो पोलिटिकल पार्टीको सहमति भएपछि निर्वाचन हुन्छ, स्वतन्त्र स्वच्छ निर्वाचन हुन्छ।
हजुर
त्यसकारण यो तीनवटा अङ्ग जुन छ धेरै महत्त्वपूर्ण कुरा हो। र यो मितिको कुरा जुन छ नि यो अहिलेसम्म अब के गर्ने, हामी त्यसै पनि मैले दुई कार्यकाल बिताएँ, त्यो 64को निर्वाचन, 70को निर्वाचन, यो सबै निर्वाचन उपनिर्वाचनहरू सबैको विडम्बना छ। उपनिर्वाचनको मितिको घोषणा गर्ने अधिकार निर्वाचन आयोगले दिएको छ। What does it mean? यसको कुनै त औचित्य छैन, होइन।
हजुर।
त्यस कारण पनि उपनिर्वाचनको मिति तोक्ने अधिकार निर्वाचन आयोगले दिएको छ, तर आम निर्वाचनको मिति तोक्ने अधिकार त निर्वाचन आयोगले दिनुपर्छ है। अब यी सब कुराहरूमा सुधारको आवश्यकता छ।
भनेपछि हामी कहाँ छौँ भन्ने कुरा पनि दर्शाइदिन्छ कि जस्तो लाग्छ कि सरकारको परामर्श पश्चात जसरी निर्वाचन आयोगले मिति तोक्नुपर्ने एउटा नियम छ, ऐन बनाइदियो वा चाहिँ यसलाई कसरी हामीले वर्णन गर्ने होइन, भनेपछि अरू क्षेत्रमा झन् कस्तो होला भन्ने चाहिँ एउटा जनमानसले सोच्ने विषय भयो।
त्यो अहिले त अब नेपालमा अरू निकायहरू, संवैधानिक निकाय थुप्रै छ। अहिले नेपालको संविधानले त थुप्रै संवैधानिक निकायको निर्माण गरेको छ। अब ती सबै संवैधानिक निकायहरूको अवस्थाको बारेमा त छुट्टै एउटा अध्ययनै गर्नुपर्ने हुन्छ र खास गरेर अहिले जति एस्ट्याब्लिस्ड र यसको लामो इतिहास बोकेका संवैधानिक निकायहरू छन्, म कसैको नाम लिन चाहन्न, ती संवैधानिक निकायहरूमा पनि सुधारको र व्यवस्थापकीय दृष्टिकोणले, त्यो सदस्य सङ्ख्याको दृष्टिकोणले, कार्यविधिको दृष्टिकोणले, सबै दृष्टिकोणले त्यसमा धेरैको सुधारको आवश्यकता छ सबै ठाउँमा, यसमा दुई मत छैन।
हजुर। अब डाक्टर साहब, हामी उम्मेदवारको पनि विषयमा जाउँ। अहिले किर्तिपुर नगरपालिकाको कुरा गर्यो भने 20 जना उम्मेदवार हुनुहुन्छ नगर प्रमुखको लागि। र अर्को कुरा के छ भने जो निष्ठावान छ, जो त्यागी छ, जो राजनीति गर्नुपर्छ, देशको लागि राजनीति गर्ने हो भन्नेहरू अलिक पछि आउने स्थिति छ। किनभने निर्वाचन यस्तो खर्चिलो भइसक्यो कि एउटा निर्वाचन गर्नका लागि कैयौँ रुपैयाँ खर्चिनुपर्ने अवस्था छ। हुन त अब निर्वाचन आयोगको हकमा चाहिँ निर्वाचन आयोगले अनुगमन गरिरहेछ भनेर भन्छ, तर पनि कता कता निर्वाचन आयोगको चाहिँ त्यो अनुगमन फितलो हो कि जस्तो लाग्छ।
प्रभाजी, तपाईँले बहुत अहिले सान्दर्भिक कुरा उठाउनुभयो र यो निर्वाचन थ्रुआउट इलेक्सन इलेक्टोरल पिरियडमा यो कुराहरू उठ्छन्, व्यापक रूपमा उठ्छन्। हामीले त्यति बेला यो अनुगमनको लागि, निर्वाचन खर्चलाई नियन्त्रण गर्नको लागि विभिन्न उपायहरू अपनाएका थियौँ, तर त्यो उपायहरू पनि सफल हुन सकेन है, किनकि कार्यान्वयन सशक्त रूपमा हुनुपर्ने हो, त्यो हुन सकेन।
हजुर।
निर्वाचन आयोगले जुन अनुगमन गर्छ त्यो फितलो हो भन्दा पनि निर्वाचन आयोगले एउटा विधि प्रक्रिया पुर्याइदिने हो है। जसमा अब खर्च धेरै हुन्छ। अब यो खर्च आजदेखि त होइन, धेरै पहिलेदेखिकै खर्च हो, बानी परिसकेको छ, खर्च नगरिकन हुँदैन। अब खर्च किन गर्छ मुख्य विषय त्यो पनि हो। निर्वाचनमा राजनीतिक दलले, उम्मेदवारले खर्च किन धेरै गर्छन्, धेरै उम्मेदवार किन हुन्छ? धेरै उम्मेदवार हुनु त आफ्नै ठाउँमा असल पक्ष पनि हो, किनकि डेमोक्रेसीप्रति, इलेक्सनप्रति जनताको राम्रो चासो छ कि। तर के भने खर्चको जुन कुरा आउँछ नि, त्यो खर्चमा त राजनीतिक दलहरूलाई नै सोध्नुपर्छ कि तपाईँहरूले यति खर्च उम्मेदवारको लागि किन गर्नुहुन्छ भनेर।
हजुर।
हामीले धेरै पटक सोध्यौँ। अब हेर्नुहोस् न तपाईँले 2000, म भर्खरको कुरा गरेको छु, अब उतातिरको बहुदलीय जुन व्यवस्था थियो त्यतिको भने 64सम्मको निर्वाचन, त 64को निर्वाचन परिणाम हेर्नुहोस् त, most of the political party जुन प्रतिनिधित्व गरेका थिए समानुपातिकबाट पनि, प्रतिनिधित्वबाट त एपिटिभीबाट त थिएन, धेरै कमै थियो। अब सबैले यो कुनै उद्योगपतिहरूलाई सबैले राखेका थिए, सबैको बन्द सूचीमा उद्योगपतिहरूको नाम थियो र त्यो ट्रेन्ड अहिलेसम्म पनि छ कि छैन उद्योगपतिहरू। अब यसले गर्दाखेरि कार्यकर्ताहरू धेरै ठाउँमा यो सक्षम, इमान्दार जीवन जनताको लागि, देशको लागि, दलको लागि एउटा व्यवस्था परिवर्तन गर्नुको लागि जीवन समर्पण गर्नेहरू पछि परेका छन्, जुन तपाईँले उठाउनुभयो।
हजुर।
अब त्यसले गर्दाखेरि नै दल कमजोर हुने कुरा जुन छ नि, हामी त्यसै कारण देखिराखेका छौँ नि त। दल कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ। त लोकतन्त्र बलियो हुनको लागि दल बलियो हुनुपर्छ र दलभित्रको लोकतन्त्र हुनुपर्छ। दलभित्रको योग सक्षम जुन कार्यकर्ता हो, नेता हो, उनीहरूलाई अवसर दिनुपर्ने हुन्छ जसले जीवन समर्पण गरेका छन्। मैले देखेको छु, म लामो समयदेखि यस्ता किसिमको समाजमा, राजनीतिक समाजमा म पनि, हामी तपाईँ पनि सबै हुर्किएका छौँ। त्यसकारण के भने उम्मेदवारहरूले जुन किसिमबाट माथिबाट नै खर्चको तोहो मिलाएर, जोहो मिलाएर होइन अब जान्छन्, अब उम्मेदवारीको टिकट लिएर जान्छन्। अब यो त निश्चित रूपमा दलको लागि र आम जनताको लागि पनि राम्रो हुँदैन। मैले देखेको जस्तो कि 48को आम निर्वाचनमा, प्रतिनिधि सभाको निर्वाचनमा 51मा पनि त्यति बेला निर्वाचनको म एउटा त्यति बेला राजनीतिक दलमा र प्रचार प्रसारको एउटा ठुलो जिम्मेवारी लिएर पनि काम गरेको थिएँ जिल्ला स्तरमा। त्यति बेला पार्टीबाट नै उम्मेदवारहरूको विश्लेषण हुन्थ्यो, कुन उम्मेदवार जित्न सक्छ सक्दैन, त्यो अनुसार खर्च अलिकति केन्द्रबाट नै जान्थ्यो।
केन्द्रबाट उम्मेदवारहरूको लागि नगद पैसा पनि जान्थ्यो थोर बहुत, र त्यसपछि अरू सामग्रीहरू जुन छन् प्रचार प्रसारका सामग्रीहरू पनि जान्थ्यो।
हजुर,
अहिले त उम्मेदवारीको लागि नै खर्च उम्मेदवारबाट नै आउँछन्, उम्मेदवारबाटै खर्च आउँछ दललाई, दलका नेतालाई, र त्यसपछि क्षेत्रमा गएर उम्मेदवारले जब प्रचार प्रसारको अभियान सुरु गर्छ त्यहाँ जुन छ भोट ट्रेडिङको कम्पिटिसन हुन्छ, कसले कति खर्च गर्ने, त्यसमा देखिएको छ, त्यो हामीले अहिले भोगिराखेका छौँ।
आउँछ। भनेपछि अर्को भनेपछि त निर्वाचन आयोगले कारवाही गर्ने वा चाहिँ यति भयो भने भनौँ न एउटा पारदर्शिताको विषय पनि हुन्छ नि, त्यो त कागजमै मात्र सीमित भयो भन्दा फरक नपर्ला नि त।
हो, तपाईँले यो कुरा ठिक गर्नुभयो। त निर्वाचन आयोगले त्यस्तो किसिमको अधिकार, त्यस्तो ऐनमा त्यस्तो प्रश्न व्यवस्था, त्यस्तो अधिकार र त हुनु पर्यो, त्यो सबको पनि सुधारको आवश्यकता छ। र जहाँ उम्मेदवारले खर्च गर्छ भने हामीले भन्दै आएका थियौँ निर्वाचन आयोगमा पनि, अहिले पनि भन्छन् कि जति खर्च हुन्छ ब्याङ्किङ सिस्टमबाट होस् न, त ब्याङ्किङ सिस्टमबाट कुनै पनि खर्च हुँदैन होइन। तपाईँको तर अब त्यहाँ कसले फलोअप गर्ने हो, फलोअप गर्ने को मान्छे हुन्छ? राजनीतिक दल, निर्वाचन आयोगले आफ्ना प्रतिनिधिहरू जति छ नि पठाएर त्यहाँ अनुगमन गर्ने काम त गर्छन्, तर अनुगमन गर्दाखेरि पनि त्यहाँ बडा अप्ठ्यारो हुन्छ।
छक्काइदिन्छन्।
अनुगमन गर्ने उम्मेदवार हो, भोलि जितेर जान्छन्, के हुन्छ भोलिको दिनमा, अलिकति नरम भएर नै सबैले अब देखेका छौँ हामीले। 64मा नै उम्मेदवार यहाँ पठाएका थियौँ अनुगमनको लागि थुप्रै टिम होइन, त्यति बेला पनि, र 74मा पनि हामीले पठाएका थियौँ।
भनेपछि त निर्वाचन आयोग चुपचाप बसेको रहेछ त, पारदर्शिता छैन भन्ने थाहा छ तर पनि चुपचापै बस्नुपर्ने बाध्यता बनाइदिएको हो सरकारले।
यो अप्ठ्यारो हुन्छ उम्मेदवारलाई। र अनि होइन, चुपचाप बसेको छैन, काम त गर्छन्।
काम गर्छ तर यहाँले नै मानिसक्नुभयो, किनभने उम्मेदवारले खर्च गर्छन्, ब्याङ्कबाट पटक्कै गर्दैनन् होइन।
जस्तो कि अहिलेको निर्वाचन आयोगले गर्दैन।
निर्वाचन आयोगले यति चाहिँ खर्चमा तिमीहरूले एउटा चाहिँ निर्वाचन सघाउनु पर्छ भनेर भनिदिन्छ, तर त्यो खर्च त अब कहाँ माथि पुगिसकेका हुन्छ नि त।
अडिटको कुरा छ नि होइन, तपाईँ पढ्नुहोस् मेरो किताब election cost and political party फाइनेन्समा राजनीतिक दलहरूले जुन खर्चको विवरण पेस गरेको छ र जति खर्च गरेको छ त्यो त कति एकदम जुन छ नि अस्तव्यस्त जस्तो किसिम देखिन्छ, सिस्टमेटिक कतै पनि छैन।
हजुर,
त निर्वाचन आयोगले प्रयास गर्छन्, त निर्वाचन आयोग एक्लैले प्रयास गरेर हुँदैन, हो, प्रयास गरेर हुँदैन।
प्रयासमा सीमित भयो। अब राजनीतिक दलले निर्वाचन आयोगलाई पेलिदियो भनिदियो
होइन, पेल्ने भन्ने कुरा छैन। निर्वाचन आयोगले त त्यसले निर्वाचन आयोगले सुधार त गरिराखेको छ।
होइन, किनभने होइन
जस्तो अस्तिको स्थानीय तहको निर्वाचनमा खर्चको विवरण पेस नगर्नेहरूले त जरिवाना तोकेको छ नि निर्वाचन आयोगले। अनि त्यस कारण के भने आदेश त जारी गर्छन्, तर आदेशको पालन गर्ने इमान्दारीपूर्वक निर्वाचनमा भाग लिने उनीहरूको पनि दायित्व हो नि त होइन।
त्यो भएन। हजुर, पक्कै पनि हो।
सबै ठाउँमा निर्वाचन आयोगले आफ्नो जुन छ नि प्रहरी पठाएर त गर्न सक्दैन नि, प्रत्येक कुरा त्यो त अप्ठ्यारो हो।
त्यही त, पारदर्शिता चाहिँ कागजमै सीमित हुँदो रहेछ। अब
अमेरिका जस्तो गर्नु पर्यो होइन भने अमेरिका जस्तो राष्ट्रपतिको निर्वाचनमा के हुन्छ भने त्यहाँ त अब चन्दा कसले कुन उम्मेदवारले कति उठायो भन्ने किसिमको कुरामा पनि के भने
यहाँ अर्को समस्या डाक्टर साहब यस्तो पनि हो, स्थानीय तहको लागि खर्च गरिदिए हुन्थ्यो राजनीतिक दलले, तर उम्मेदवारमा खर्च गरिदिन्छ वा चाहिँ उम्मेदवारले आफू उठ्नका लागि खर्च गरिदिन्छन् होइन। त्यो कारणले पनि भविष्य के होला भन्ने अहिलेको पुस्ताको एउटा चिन्ताको विषय पनि छ।
अनि स्वाभाविक रूपमा जसले जति अब तपाईँको इलेक्सन क्याम्पेनमा जब तपाईँको खर्च गरेर यहाँ लाखौँ करोडको कुरा हामी सुनिराखेका छौँ राजनीतिक दलका र इलेक्टेड मेम्बरहरूबाट पनि सुनिराखेका छौँ। त अब एउटा निश्चित निर्वाचन क्षेत्रबाट जित्नको लागि अब यो करोडौँको खर्च गर्छन् भने त्यो त खर्च कम्पन्सेसनको पनि कुरा आउँछ नि त जितिसकेपछि। र हार्नेहरूको त बिजोग छ, बिजोग छ।
त्यो पाउनु पर्यो।
मैले पनि धेरै गोष्ठी इत्यादिमा सुनेका छौँ त्यस्ता पराजित उम्मेदवारहरू, त्यो किताबमा पनि तपाईँले पढ्नुहुन्छ, कतिपय ठाउँमा यस्तो थियो। त्यस कारण के भने यो अप्ठ्यारो कुरा हो कि कम्पन्सेसनको लागि यो इकोनोमी जुन छ नि अनब्यालेन्स हुन्छ, डेभलपमेन्ट जुन छ नि डिजायर्ड डेभलपमेन्ट जुन पिपुल्सको लागि हुनुपर्ने हो, रिजनको लागि हुनुपर्ने हो, त्यो हुँदैन है।
अवश्य
एउटा हुँदा हुँदै एउटा निर्वाचनको कम्पन्सेसन गर्दा गर्दै अर्को निर्वाचन आइहाल्छ है।
आइसक्छ।
किन फेरि त्यो एउटा उम्मेदवार अमुकले मात्रै गर्दैन कि राजनीतिक दल उम्मेदवार यी सबैले तलदेखि माथिसम्म एउटा वार्डका पनि जुन अहिले सुनिराखेका छौँ हामी, वार्डका पनि त्यसपछि प्रदेशका पनि, यो सबै तहमा जुन छ नि एउटा भोट ट्रेडिङका कुराहरू जसले गर्दाखेरि होइन, यसले गर्दाखेरि अब कुन कुन तहले आफ्नो कम्पन्सेसन गरिराख्ने, अब यसो बिचमा जनताले मारमा पर्छ।
यहाँको एउटा यो डाक्टर साहबको पुस्तक election cost and political party finance भन्नेमा यहाँको अनुभव प्रष्टसँग लेखिएको होला पक्कै पनि यो उत्तरबाट।
प्रयास गरेको छु,
म अब अर्कोतर्फ जान चाहेँ, मतदाता शिक्षाको विषयमा। हामीले अहिले पनि दूरदराजको स्थितिलाई निहाल्ने हो भने कति ठाउँमा मतदाता शिक्षाको कमीका कारण निर्वाचनमा बदर मतको चाहिँ सङ्ख्या बढेको पाउँछौँ। हुन त अब यो उपनिर्वाचनलाई लिएर अहिले त्यति धेरै चर्चा छैन जसरी निर्वाचनलाई लिएर गरिन्छ। मतदाता शिक्षामा चाहिँ के छ अहिले हाम्रो निर्वाचन आयोगले जुन तवरले मतदाता शिक्षा दूरदराजमा पुर्याउनु पर्ने हो त्यो पुर्याएको जस्तो लाग्छ डाक्टर साहब यहाँलाई?
प्रयास हो, प्रयास गर्ने हो। जस्तो कि अब पहिलेको फरक फरक निर्वाचन प्रणालीको अवस्थामा फरक फरक किसिमको मतदाता शिक्षाको व्यवस्था गर्नुपर्छ, तर आम रूपमा मतदाता अवेरनेसको कार्यक्रमहरू त प्रत्येक निर्वाचनको बेलामा निर्वाचन आयोगले गर्छन्। उहाँले पनि उपनिर्वाचनमा पनि त्यो निर्वाचन क्षेत्रभित्रको मतदाताहरूको लागि निर्वाचन आयोगले गरेकै हो। हामी पहिले पनि गरेकै थियौँ, जुन 64 सालको निर्वाचनदेखि नै गरेका छौँ। परिवर्तित सन्दर्भमा मात्रै कुरा गरेको, त्योभन्दा अगाडि। त्यसकारण के भने अहिलेको अवस्थामा मतदाता शिक्षालाई अब धेरै प्रोग्रामहरू, धेरै आउटरिच प्रोग्रामहरू पनि धेरै आइसकेको छ, मिडिया पनि धेरै डेभलप गरिसकेको छ होइन, सोसल मिडियाहरू पनि छ।
हजुर
त्यसले गर्दाखेरि यो मतदाता शिक्षा जनताको बिचमा मोरलेस पहिलेको तुलनामा राम्रो नै गइराखेको छ है, गइराखेको छ र यसलाई अझै सुधार गर्नुपर्छ।
हजुर
हामीले पहिले गरेका थियौँ, प्रत्येक घर घरमा गएर मतदाता शिक्षाको लागि प्रत्येक विद्यालयका शिक्षिकालाई, प्राथमिक विद्यालय तहका शिक्षिकालाई सरी गाउँमा गएर प्रत्येक महिला, खास गरेर महिला वर्गहरूमा मतदाता शिक्षाको प्रचार प्रसार गर्ने।
हजुर हजुर
त्यसपछि त्यो ट्रेन्ड निकै 74सम्म पनि हामीले फलोअप गऱ्यौँ। त्यसपछिका दिनहरूमा पनि निर्वाचन आयोगले निर्वाचन शिक्षाका, मतदाता शिक्षाका प्रयासहरू गर्दैछ। र कस्तो अवस्था छ भने यहाँ हाम्रो मतदान गर्नको लागि त्यो शिक्षा दिन्छ, तर अब मतदान कसरी गर्ने, कहाँ गर्ने भन्ने मात्रै दिन्छन्। मतदान किन गर्ने भन्ने किसिमको त शिक्षा हामीले दिँदैनौँ होइन। त मतदान किन गर्छौँ, किन गर्ने भन्ने किसिमबाट नै यदि मतदाता शिक्षा गयो भने त्यसले डेमोक्रेसीलाई स्ट्रेङ्थेन गर्छ र भोटर्स टर्नआउट बढाउँछ।
हजुर
त्यसकारण के भने मतदाता शिक्षाको पनि अब जुन छ नि अस्त्र छुट्याउनु पर्ने हुन्छ। त मतदाता शिक्षा, मतदान कसरी गर्ने, कहाँ गर्ने होइन, कति बजीदेखि कति बजीसम्म गर्ने, यी सबै कुराहरू, मतबदर नहुने किसिमबाट मतदान गर्ने तरिकाहरूको के छन्, यस्ता किसिमको शिक्षाहरू निर्वाचन आयोगले दिन्छन्, दिइराखेको पनि छ, अहिले पनि दिएको छ, सुधारको क्रममा छ है।
सुधारको क्रममा छ भनेपछि।
तर अब पहिलेको जुन मतदाता शिक्षा थियो अहिलेको फरक छ। अब इन्डियामा जाँदाखेरि मतदाता शिक्षा 2009को इलेक्सनमा जाँदाखेरि त्यहाँ 8मा भएको थियो, 9मा मतदाता शिक्षा छैन भनेर भन्थ्यो। त्यसपछि कतिपय देशहरूमा किनकि सोसल मिडिया डेभलप भइसकेको छ, अब भोटर्सको अवेरनेस हाई लेभलमा छ, भोटर्स आफैले मतदाता शिक्षाको रूपमा आफैले सबै जानकारी राख्छ भने किन दिनु पर्यो मतदाता शिक्षा? राज्यले आफ्नो स्रोतबाट खर्च गरेर, निर्वाचन आयोगले स्रोत साधन प्रयोग गरेर त्यो पनि धेरैसम्म देखिएको छ। र धेरै डेभलप कन्ट्रीहरूमा पनि हवाई जहाजबाट पनि हेलिकप्टरबाट पनि राजनीतिक दलहरूले पर्चा छरेको पनि देखिएको छ होइन। त्यस कारण यो मतदाता शिक्षाको, निर्वाचन शिक्षाको फरक फरक अवस्थाहरू हाम्रो देशमा त एनजिओहरू थुप्रै छन्। हामीले धेरै किसिमको मतदाता शिक्षाहरूको अभ्यास गरिराखिएको पनि छ। मोक पोलिङको पनि अभ्यास हामीले गरेका छौँ, 64मा पनि गरेका, 17मा पनि गरेका थियौँ, 74मा पनि गरेका थियौँ। मोक पोलिङ पनि कसरी हुन्छ, मोक पोलिङले धेरै महत्त्वपूर्ण हुन्छ नि, एउटा लेसन दिन्छ हामीलाई है। र त्यसकारण के भने यो सबै मतदाता शिक्षाका विभिन्न उपायहरू छन्, विभिन्न तरिकाहरू छन्। अब डेभलप हुँदै गएपछि, सिस्टम डेभलप हुँदै गएपछि त्यो अनुसार निर्वाचन आयोगले त्यसै अनुसार अगाडि बढ्दै गइराखेको पनि छ।
यो आचार संहिता, किनभने अब हुन त मतदाता शिक्षा दूरदराजको हकमा अलिकति बढी फोकस गर्नुपर्छ कि जस्तो लाग्छ। हुन अब अहिले धेरै ठाउँका व्यक्तिहरू शिक्षित भइसक्नु भएको छ, कुन पार्टीलाई दिने, स्वतन्त्र उम्मेदवारलाई दिने नदिने, उहाँहरू पहिल्यै चाहिँ निर्वाचनमा को चाहिँ दिनमा जाने अगाडि नै उहाँहरूले अध्ययन वा चाहिँ त्यसको बारेमा अनुसन्धान गरिसकेको हामीले पाउँछौँ।
हो हो
तर अब यो आचार संहिता उल्लङ्घनको विषय उठ्छ, राजनीतिक दल ठुला भनिएका राजनीतिक दलकै व्यक्तिबाट आचार संहिता उल्लङ्घन हुन्छ, तर कारबाहीको क्रममा चाहिँ साना अलिक बेसी पर्छन् भन्ने गुनासो आउँछ। यहाँको समयमा आफ्नो कार्यकालमा चाहिँ कतिको यो गुनासो यहाँले पाउनु भएको थियो र अहिले पनि अब निर्वाचन उपनिर्वाचन त यहाँले निहाल्नु नै भएको छ।
होइन, यो अब त्यो निर्वाचनको मिति घोषणा भएपछि र निर्वाचनको परिणाम नआउन्जेलसम्मको बिचको समय जुन छ नि ज्यादै जटिल हुन्छ निर्वाचन आयोगको लागि।
हजुर
र त्यसमा राजनीतिक दल, राजनीतिक दलका नेता, कार्यकर्ता, उम्मेदवार, उसका भातृ सङ्गठनहरू, यो सबैले भायोलेसनको निर्वाचन कतिपय अवस्थामा त नेपाल सरकारका विशेष श्रेणीका कर्मचारीहरू पनि, विभिन्न आयोगका कर्मचारीहरू पनि, सदस्यहरू पनि धेरै ठाउँमा मैले पाएको छु। त्यस किसिमबाट त्यो रेकर्ड पनि छ मसँग, राखेको छु, सुरक्षित राखेको छु। र त्यस कारण राजनीतिक दलहरूको आचार संहिता सम्बन्धमा उहाँहरू आएर यो सम्पूर्ण आचार संहिता निर्वाचन आयोगले जारी गरेको हामी मान्छौँ भनेर सिग्नेचर पनि गर्नुभएको थियो। मेरो बेलामा पनि, अहिले पनि उनीहरूले गर्नुहुन्छ, जानुहुन्छ।
हजुर
प्रधानमन्त्री, मन्त्री सबैले बोलाएर, विशेष श्रेणीका कर्मचारीहरू सबैले बोलाएर आम मतदातालाई को बिचमा निर्वाचन आयोगले आचार संहिताको ड्राफ्ट नै तयार गरेर वितरण गर्छन् र त्यसको व्यापक प्रचार प्रसार पनि गर्ने गरेको थियौँ, अहिले पनि छ, गरिराखेको छ, नियमित काम अन्तर्गत आउँछ त्यो एउटा सिस्टमभित्रको।
हजुर।
तर निर्वाचन आचार संहिताको पालना जुन हामीले अपेक्षा गरेका छौँ त्यो 100% त भएको छैन। तुलनात्मक रूपमा हो भने पहिलेभन्दा अलि सुधार त छ, पहिले मैले देखेको पहिलेभन्दा सुधार त छ। 64को आम निर्वाचन, आम संविधान सभाको निर्वाचन, उपनिर्वाचन र आचार संहिताको त्यो हाम्रो समिति हुन्छ नि आयोगभित्र, त्यो समितिमा आचार संहिता जिम्मेवारी मलाई नै दिएको थियो है, 64मा पनि 70मा पनि। त्यो आचार संहिताको अनुगमन गर्दाखेरि मैले धेरै जिल्लाहरूमा अनुगमन गरेँ त त्यो विभिन्न किसिमको समस्याहरू मैले पाएँ राजनीतिक दलबाट, उम्मेदवारबाट। अब त्यसको प्रयास त गऱ्यौँ, हामी प्रयास गऱ्यौँ र त्यो प्रयास गर्दा गर्दै अहिलेको अवस्था जुन आएको छ अलि इम्प्रुभड छ, पहिलेभन्दा इम्प्रुभड छ र आशा छ यो जब जति सोसाइटी इलेक्ट्रल सोसाइटी हुँदै जान्छ, जब यो नेसनभित्रका हामी जति मतदाता छौँ सबै इलेक्ट्रोलाइज हुन्छौँ, इलेक्ट्रल भोटर्सको रूपमा शिक्षित हुँदै जान्छौँ। अहिले त इलेक्ट्रल एजुकेसन जुन कुरा गर्नुभयो नि त्यो किन भने त्यो इलेक्ट्रल इलिट्रेसी छ, त इलेक्ट्रल इलिट्रेसीको कारणले गर्दाखेरि इलेक्ट्रल एजुकेसन चाहियो। अब त त्यस कारण के भने लोकतन्त्रको बारेमा, लोकतन्त्रको महत्त्वको बारेमा मतदाताहरू सुशिक्षित हुँदै जान्छ, शिक्षित हुँदै जान्छ, मतदानको अधिकारको कुरा बुझ्दै गएपछि क्रमशः यस्ता किसिमका समस्याहरू जुन छ नि आफै सुधार हुँदै जान्छ मलाई लाग्छ।
आशा गरौँ अझै धेरै नै सुधार होस्, किनभने निर्वाचन आयोगलाई नि गाह्रो होइन, राजनैतिक दलको पनि एउटा हुन्छ नि शक्तिको दुरुपयोग गरेको हो कि जस्तो कता कता हामीलाई महसुस होला।
हो, सुधार हुन्छ। हो हो। अब हेर्नुहोस् न, तपाईँले एउटा कस्तो छ 74को निर्वाचन गर्दाखेरि दुःख लाग्छ नि, त्यति बेला अब 65 सदस्य क्याबिनेट थियो भन्नुहोस् त। अब 65 सदस्य क्याबिनेटले बढाउँदै गइरहेछ, बढाउँदै गइरहेको छ, सदस्य थप्दै गइरहेछ मन्त्री परिषद। अब हामी त निर्वाचन आयोग त्यति बेला अब निरीह जस्तो भएको थियो नि त। एकचोटि त हामीले सामान्य राष्ट्रपतिबाट पनि कि के गर्ने, किन यस्तो भइराखेको छ र यसलाई शपथ ग्रहण गराउने कि नगराउने सम्मको पनि इन्क्वायरी भएको थियो, हामीले सोध्ने भएको थियो होइन। अब यस्तो यस्तो जटिल कुराहरू के भने त्यस कारण आचार संहितालाई इन्फोर्स गर्ने शक्ति निर्वाचन आयोग हो, तर त्यसलाई इमान्दारितापूर्वक, जब इमान्दारीपूर्वक आचार संहितालाई पालन गर्नेको काम त नेपाल सरकारको पनि हो नि त।
अवश्य।
अब नेपाल सरकारले त्यति बेला नै सबै जुन छ नि अब भायोलेसनको काम गरिराखेको हामीले सबै पाइराखेका छौँ, त्यति बेला पनि थियो। र राजनीतिक दलहरू त उम्मेदवारहरूको आफ्नो क्षेत्रमा जिताउनको लागि हरसम्भव प्रयासहरू गर्छन्, डाइरेक्ट एन्ड डाइरेक्टली केही भायोलेसनहरू नहुने नभएको होइन, तर नेपाल सरकारले स्ट्रङली आचार संहिताभित्र रहेर सम्पूर्ण काम इलेक्ट्रल पिरियडभित्र गरिदियो भने होइन, त्यो निश्चित रूपमा जो आचार संहिता जुन छ नि आम जनताको लागि र राजनीतिक दलको लागि उदाहरणीय हुन्छ र सबैले पालन गर्न सिक्छन्। नत्र औला ठडियाउँछन्, ए सरकारले यस्तो गरिराखेको छ, निर्वाचन आयोगले केही भन्दैन। यस्ता किसिमको समस्याहरू निर्वाचन धेरै झेलेका छौँ हामी पहिलेको विगत निर्वाचन।
त्यही त, शक्तिको दुरुपयोग गरेर निर्वाचनलाई नै प्रभावित पार्न खोजियो भन्ने पनि बेला बखतमा निर्वाचनको समयमा यो प्रश्न उठ्छ र कहीँ कतै दृष्टान्त पनि छ।
अब यही एउटा कुरा जुन छ प्रभाजी, अब यति हुँदा हुँदै पनि हाम्रो निर्वाचन जुन छ नि निर्वाचन आयोगले सञ्चालन गरेको निर्वाचन व्यवस्थापन फ्री, फेयर एन्ड क्रेडिबल भएको छ, यसमा दुई मत छैन। 64को निर्वाचनमा पनि तपाईँको विदेशबाट धेरै करिब करिब 31वटा राष्ट्रका पर्यवेक्षकहरू आएका थिए, नेपालका पनि डोमेस्टिक अब्जर्भरहरू थिए, सबैको रिपोर्ट छ, तपाईँ पढ्नुहोस्। 70मा पनि छ, 74को पनि रिपोर्ट हेर्नुहोस् होइन। 74मा आफू हामीले सार्क मुलुकका सबै इलेक्सन कमिसनर्सहरूलाई बोलाएका थियौँ, रिप्रेजेन्टेटिभहरूलाई बोलाएका थियौँ, उहाँहरूको रिमार्क हेर्नुहोस्। सबै यति हुँदाहुँदै पनि हाम्रो इलेक्सन के थियो, क्रेडिबल छ, फ्री फेयर छ, मतदाता मतदान केन्द्रसम्म गएर स्वतन्त्र रूपमा मतदान गरिराखेको छ। यी सबै कुराहरू जुन छ नि उदाहरणीय छ हाम्रो देशको लागि पनि।
भनेपछि हाम्रो निर्वाचन निष्पक्ष र धाँधली रहित हुन्छ।
होइन, निर्वाचन त निश्चित रूपमा धाँधली रहित छ, निष्पक्ष हुन्छ है, यसमा दुई मत छैन, त्यो हुन्छ। अब कतै कहीँ कुनै किसिमको घटना दुर्घटनाहरू, बुथ क्याप्चरका कुराहरू, निर्वाचनमा शक्ति दुरुपयोगका कुराहरू हुन्छन्, त्यो बेग्लै कुरा हो। त्यसलाई स्थानीय प्रशासन, राजनीतिक दल, निर्वाचन आयोग सबैले आफ्नो नलेजमा लिएर त्यहाँ फेरि गएर उपनिर्वाचन पनि गराउँछन् या पुनः निर्वाचन गराउँछन्, यस्ता कुराहरू हुन्छन्। तर ओभरअल हेर्दाखेरि निर्वाचन आयोगको व्यवस्थापकीय दृष्टिकोणबाट हेर्दाखेरि राजनीतिक दलहरूको जुन निर्वाचनप्रतिको एउटा उहाँहरूको पनि गहन जिम्मेवारीहरू देखिएको छ, मैले अनुभव गरेको छु। सबैले निर्वाचन स्वतन्त्र स्वच्छ हुनुपर्छ भन्ने मान्यतामा छन् र निर्वाचन स्वतन्त्र स्वच्छ भएको हुनाले नै उहाँहरूले पनि, तर कतै कतै कुन कुनै बेला यस्तो हुन्छ, जस्तो कि 51मा हो कि कहिले र 70मा पनि निर्वाचनको परिणाममाथि पनि प्रश्न उठाउने गरेको पनि पाइएको छ। त्यहाँ निर्वाचनको परिणाममाथि प्रश्न उठाएपछि संसदीय अध्ययन कार्यदल पनि बनेको थियो त्यति बेला है। लक्ष्मणलाल कर्ण हुनुहुन्थ्यो नि, उहाँको अध्यक्षतामा सदस्य हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा उहाँको रिपोर्ट मसँग छ। त्यसकारण कतिपय अवस्थामा त्यो पनि हुन्छ है।
डाक्टर साहब, अब अन्त्यमा हामी
त्यसकारण के भने यी सबै कुराहरू निर्वाचनको बेलामा अनेक किसिमको कुराहरू हुँदाहुँदै पनि फ्री, फेयर, क्रेडिबल पछि गएर त्यो असन्तुष्ट पक्षहरू जति हुन्छ सबै संसदभित्र पनि आउँछन् र एउटा प्रक्रियाभित्र सबै अगाडि बढ्छन्।
हुन्छ डाक्टर साहब, अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा एउटा प्रश्न, हुन त यहाँले प्रस्ताइसक्नु भएको छ निर्वाचन निष्पक्ष र धाँधली रहित हुन्छ भनेर, तर कहीँ कतै सुधार गर्नुपर्ने निर्वाचन आयोगको केही कुरा छ भने छोटकरीमा अब बिट मार्नुपर्छ कार्यक्रमबाट।
निर्वाचन आयोगको संरचनामा सुधार त गर्नैपर्छ। निर्वाचन आयोगको लागि व्यवस्थापन गर्नको लागि ऐन कानुनमा जुन छ त्यस ऐन कानुनलाई सुधार गर्नुपर्ने हुन्छ र निर्वाचन आयोगको स्वायत्ततालाई, निष्पक्षतालाई सुनिश्चित गर्नुपर्छ। यो नै मेरो आग्रह छ। यो संवैधानिक निकाय भएको हुनाले संविधानले दिएको अधिकार हैन स्वायत्त स्वतन्त्र निष्पक्ष निकायको रूपमा स्थापित गर्ने सबैको सहयोग आवश्यकता छ।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादका लागि। र यहाँले भने जस्तै यो उपनिर्वाचन निष्पक्ष र धाँधली रहित बनोस्।
हस्, धन्यवाद प्रभाजी।
दर्शकवृन्द, उपनिर्वाचन विशेषमा आज हामीले उपनिर्वाचन किन गर्ने र राजनीतिक दलले उपनिर्वाचनलाई कसरी हेर्छन् यो विषयमा चर्चा गर्यौं र यसका लागि हामीले कार्यक्रममा निम्त्यायौं पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवलाई। दर्शकवृन्द, उपनिर्वाचन विशेष आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्युज खबर। नमस्कार।